कतिपयको एउटा यो काल्पनिक कुरा पनि होला होइन, खास गरी सभापति रवि लामिछानेको भारत भ्रमण सकिएपछि र प्रधानमन्त्रीज्यूको पछिल्लो अभिव्यक्ति लगायतका विषय सार्वजनिक भएपछि राजनीतिक रूपमा पनि के विश्लेषण गरिँदैछ भने रास्वपाको यो आसन्न महाधिवेशन पछाडि सरकारको संरचनामै केही प्रकारको परिवर्तन आउन सक्छ या रास्वपाको प्रदेश अधिवेशनहरू हेर्दाखेरिमा काहीँ न काहीँ रास्वपामा दुईटा गुट प्रिभेल गर्छ। यो दुईटा प्रश्न छ यसमा।
डेमोक्रेसीमा दुईवटा र मल्टिपल ग्रुप हुनु भनेको अस्वाभाविक होइन, त्यो स्वाभाविक group हुन्छ नै, होइन, छ नि।
You accept there are groups छ।
त्यो ग्रुप्स के आधारमा छ भन्ने कुरा
अस्ति एउटा चिज आएको थियो, म अलिकति तपाईँलाई कम्प्लिमेन्ट गर्छु। एउटा चिज आएको थियो, रवि लामिछाने अध्यक्ष रवि सभापति रवि लामिछानेको सचिवालयको एकजना महत्त्वपूर्ण सदस्यले बन्दैन यसरी भन्दै भन्दैन, प्रधानमन्त्रीज्यूको खास विश्वास पात्रले बन्छ देश यसरी नै बन्ने हो। यसलाई यहाँनिर उद्धृत गर्न मिल्छ?
मिल्दैन। महाधिवेशन अधिवेशनको प्रसङ्गहरूमा गुट पनि होइन।
गुटसँग चाहिँ मिल्छ कि मिल्दैन? अर्थात् सरकारले हेर्ने दृष्टिकोण
सुन्नुहोस् न, एउटा कुरा के हो भने सहकार्य र सहकर्म, सहयात्रा यिनीहरू फरक फरक कुरा हुन्छ नि। अहिले विश्वकप, फेरि विश्वकपको सन्दर्भबाट सिम्प्लिफाई गर्न खोज्छु। दुईवटा टिम भिडिरहेछ, उनीहरूको यात्रा फरक हुन्छ, डेस्टिनेसन फरक हुन्छ, तर दुइटैले एउटा कर्म चाहिँ सहकर्म गरिरहेको हुन्छ कि फुटबल खेलिरहेको हुन्छ। त्यसैले त्यहाँ दुईवटा टिम हो, त्यो दुईवटा गुट होइन, किनकि कर्म त एउटै हो, फुटबल खेलिरहेछ, डेस्टिनेसन एउटै हो, स्कोर गर्नु छ, त्यो कप जित्नु छ। तर अब एउटै क्लबमा खेलिराखेको खेलाडीहरू पनि अहिले दुईवटा डिफ्रेन्ट टिममा पुगेका हुन्छ, किनकि भेन्यू फरक हो। इङ्ग्लिस प्रिमियर लिगमा एउटै क्लबमा खेलिराखेको होइन, अहिले चाहिँ दुईवटा फरक टिममा खेलिराखेको हुनसक्छ, त्यस फरक हो।
के उनीहरूको देश फरक हो नि त।
त्यसैले गर्दाखेरि ग्राउन्ड फरक हुन्छ, सन्दर्भ फरक हुन्छ, तर त्यो भन्दैमा कर्म फरक हुँदैन। कर्म राजनीति नै हो, कर्म सिद्धान्त नै हो, कर्म लोकतन्त्र नै हो। त्यसलाई गुट नभनौँ, त्यो टिम फरक पर्यो।
सभापति रवि लामिछाने किन यति धेरै गुमसुम हुनुहुन्छ? किनभने उहाँ त एग्रेसिभ मान्छे हो नि, तर अहिले पछिल्लो दिनमा धेरै बोल्नुहुन्न।
जिम्मेवारी फरक छ, अपेक्षा फरक छ, उहाँबाट अहिलेको उहाँको भूमिका फरक छ। देशले आश गरिराखेको एउटा राजनीतिक अभिभावकत्वको भूमिकामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि पहिला त पुरानोहरूप्रतिको असन्तुष्टि र विद्रोह गर्ने एउटा भूमिका थियो, अहिले डेलिभरी
त्यो विद्रोही रवि लामिछाने, यो अभिभावक रवि लामिछाने।
अभिभावक भूमिका। त्यसैले त्यो हामीले त आफै देख्छौँ नि, होइन, हामी आफैले पनि महसुस गरेका छौँ नि, सन्तान हुँदै गर्दा र सन्तानको पिता भइसकेपछि हाम्रो आफ्नै भूमिका फरक हुन्छ, मान्छेलाई हेर्ने नजर नै फरक हुन्छ।